म चाहिँ अलिकति थोरै अब के भन्नु होइन, सो अलिक बिरामी भएको कारणले चाहिँ मैले भ्लगहरू युट्युबमा कन्टिन्यू ल्याउन सकेन।
हामी धेरै नै आउने ट्राई गरेको थियो यो ठाउँमा।
र टिकट काट्नु पर्यो। कता हो?
पर्दैन टिकट, फ्री हो। ल जाउँ त्यसो।
11मा यहाँ हो कि?
हामी कहाँ जाने? 11मा जाने कि सबैमा जाने हो? बल्ल भेट्यो नि म्युजियम त हौ। ग्यासबाट बनाएको होला हौ त्यो त। यो त हाम्रै घरमा छ त यार। यो चाहिँ के हो खास गरी?
त्यो थोरै छ कि हो? एउटा, दुईवटा, तिन, चार, पाँच, छ, सात, आठ, आठवटा मात्रै पाउँछ जस्तो यहाँ त।
अब चाहिँ खान्छु। यस्तो मिठो हो। वा। ल, कहाँ भाइ हो? हामी पनि चिनजाने मान्छे हो।
त्यो चाहिँ
अमेरिका। ए।
उताको आदि ऊ त्यो सेतो झन्डामा सिद्धिन्छ।
तपाईँहरू गोजीतिर अलिकति बजेट राम्रो छ भने चाहिँ यस्तो ठाउँमा आएर घुम्दा रमाइलो गर्दा चाहिँ छुट्टै मजा आउँछ रहेछ।
Hey guys, welcome back to my new vlog. So अहिले चाहिँ धेरै दिनपछि म अब के भने भ्लगमा ल्याएर ब्याक भएको छु, किनभने म चाहिँ अलिकति थोरै अब के भन्नु होइन, सो अलिक बिरामी भएको कारणले चाहिँ म जे होस् एउटा बिजी भएको कारणले, अब एउटा बिरामी भएको कारणले, अब के केले गर्दा धेरै कारणले चाहिँ मैले भ्लगहरू युट्युबमा कन्टिन्यू ल्याउन सकेन। सो त्यही कारणले अझ सबैजना सरी भन्छु। अब चाहिँ मैले लिएर आएको छु, अन्तिमसम्म हेरिदिनु होला भन्छु भ्लग। आज चाहिँ म जाँदैछु अब यता बौद्धमा, सो घुम्नलाई। बौद्ध भन्नाले अब उता के भन्थ्यो नाम, तारा गाउँ म्युजियम थाहा छ होला सबैलाई, तपाईँहरूलाई पनि। सो म चाहिँ त्यहाँ जान आँटेको छु। अनि अब उताबाट दाई पनि आउनुहुन्छ अरे स्वयम्भूबाट। सो अब हाम्रो क्लास पनि सुरु हुन आँटेको छ। अब छुट्टी पनि सक्यो, अन्तिम अन्तिम आइसक्यो। अब रिजल्ट पनि आउन आँटेको छ मेरो। सो अब चाहिँ एक एक हप्तामा आउँछ भ्लग, त्यस्तै भनौँ अब, किनकि अब क्लास सुरु हुन आँटेको छ नि, त्यही कारणले। अब जो बिरामी भएको कारणले भ्लग चाहिँ कन्टिन्यू लिन पाएन, किनकि म मनास्लु जाने बित्तिकै अब बिरामी भइहाल्यो। त्यही कारण चाहिँ म फर्केर आउँदा यताउता चेक सेक के के गर्दाखेरि, हस्पिटल जाँदाखेरि के के गर्छ, के के गर्दा अलिकति धेरै नै त्यो भएको कारण चाहिँ कन्टिन्यू गर्न सकेन। त्यही कारणले चाहिँ अब यो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि हेरौँ अब कस्तो हुन्छ। अनि म चाहिँ अब के गर्न चाहन्छु भन्दाखेरि अब हाम्रो क्लास सुरु हुन आँटेको छ, त्यही कारण अहिले जे होस् अहिले घुमौँ थोरै पाटापुटुक भनेर। अनि बिरामी भएको कारणले घुम्न पाएको थिएन, यताउता कहीँ जानु पाएको थिएन। म यता गुम्बा जाने अनि यता मम्मीहरूसँग बस्ने। अहिले चाहिँ तल कोटेश्वरमा यता मम्मीहरूसँग बसिरहेको छु। अनि त्यही कारण चाहिँ अब छुट्टी पनि सक्यो अब भनौँ न, अब लगभग 2 दिन बाँकी छ। अब रिजल्ट छ, त्यहाँपछि लगातार क्लास सुरु हुन्छ। अब जे होस् अब क्लास सुरु भयो, अब जे होस् क्लासलाई पनि कन्टिन्यू दिनु पऱ्यो। अनि भ्लग पनि आउँदै गर्छ, भिडियो पनि आउँदै गर्छ भनौँ अब। सो अब चाहिँ म डाइरेक्ट दाइ भेटेपछि सुरु गर्छु, उता पुगेपछि हेरौँ अब कस्तो हुन्छ आजको भ्लग।
ए गाइस, अब चाहिँ हाम्रो तारा, के अरे तारा गाउँ है या, अब चाहिँ हामी तारा गाउँको गाउँ हो कि के हो म्युजियममा आइपुग्न आँटिसक्यो। अब मेरो साथमा हुन्छ हाम्रो छुल्टिम दाई। अब योभन्दा अगाडि भ्लगमा देखिरहेको छ, के कति भन्नु हौ, के रहेछ जस यही अगाडि हो। अब आइपुगिसक्यो हामी, हेर्नु सक्नुहुन्छ यो बाटो हो। हामी धेरै नै आउने ट्राई गरेको थियो यो ठाउँमा, तर बन्द भएको कारणले जान पाएको छैन है यहाँ। अब यो टर्नमा चाहिँ जान पाउँछ होला सायद, खुल्लै छ, पक्कै खुल्लै छ। ल तारा गाउँ म्युजियम यहाँ सबै लेखेर छु, art gallery, design shop, cafe सबै रहेछ यहाँ। तारा भनेको स्टार। यहीँ त होला नि टिकट काट्ने ठाउँ। टिकट काटौँ न, टिकट काट्ने ठाउँ यहाँ होइन नि, यहाँ रहेछ ऊ सबै डिटेल। ओए यहाँ, ओए यहाँ रहेछ हौ, कति रुपियाँ? 200 हो कि 300 हो? सबै डिटेल यहाँ लिएर।
र टिकट काट्नु पर्यो। कता हो?
पर्दैन टिकट, फ्री हो। ल जाउँ त्यसो। ए जाउँ, फ्री भयो, जाउँ राम्रो। जाउँ कि अब, हेलो हेलो होइन, अब जाने। के टिकट सिकट केही लिएन, हामीलाई फ्रीमै छिर्न दियो। अब मजाले घुम्ने हो, भिडियो बनाउनु तपाईँहरू पनि हेर्नु होला भन्न चाहन्छु है। ल मेन चाहिँ यहाँ रहेछ पोइन्ट। ल के के हो, कुन कुन ठाउँ, कुन कुन लोकेसन हो?
Office, design, design shop, cafe, washroom, यो सबै नम्बर अनुसार यहाँ हुन्छ कि।
ए।
यो नम्बर 13मा ग्यालरी रहेछ यहाँ त, 11मा यहाँ हो कि।
हामी कहाँ जाने? 11मा जाने कि सबैमा जाने हो? हामी सबैमा जाउँ है। रेस्ट रुम भनेपछि टोइलेट हो त हो। जाने हो टोइलेट। वाउ यार क्या दामी। ऊ हल पनि रहेछ हौ यता, ऊ तारागाउँ हल। जाने हो भित्र?
हामीले भनेको भित्र यस्तो म्युजियम हेर्नु त्यस्तो छैन कि, बाहिरको त्यो भ्यू छ नि, त्यो बाहिरको घरको डिजाइनहरू मात्रै हेर्नु।
पछि घर यस्तो बनाउनु भनेर जग्गा। ऊ आर्ट ग्यालरी, यो भित्र छिरौँ, के के रहेछ अब हेरौँ। यस्तो हेर्ने हो कि अब। ड्रइङहरू ल कस्तो दामी, सबै हातले बनाएको रहेछ है। यता पनि निस्केर फेरि फोटो नखिच्ने त।
पहिला एकछिन हेर्नु न कहाँ कहाँ के रहेछ।
यो भित्र के हो? क्याफे?
ए, यस्तो सामानहरू राखेर
सामानहरू मात्रै राखिरहेको रहेछ। अनि यो त जोस अलिकति ओ my God, यस्तो बल ठाउँहरू रहेछ। अनि ल यो भित्र फेरि के छ?
धेरै जति बाहिरको भ्यू हेर्नु रहेछ,
अरू के रहेछ भन्न।
अनि भित्र यस्तै आर्टहरू मात्रै रहेछ।
कस्तो अल्छी रुममा यस्तो सजाउँदो हुन्छ हौ। यो चाहिँ के हो खास गरी? यो टच गर्नु मिल्दैन होला है हामीले?
मिल्छ। त्यो मेचुङले बनाउँदैछ त एउटा कागज, काप्रा खालको थाङ्का लेख्ने हो कि यसमा।
हो,
थाङ्का लेख्ने त्यो काप्रा छ नि, त्यो माथि।
ए no TikTok inside the gallery.
त्यो चाहिँ बनाउनु पर्छ भिडियो।
हामी त अब भ्लगर पऱ्यो, तर टिकटकर पनि हो, तर नबनाउँ होइन, हामी त्यस्तो बनाउँदैन कि। ऊ वाउ, यस्तो बवाल यहाँ पनि कस्तो डेन्जर। यता पनि बवाल, यता पनि बवाल, यता पनि बवाल, सबै ठाउँमा बवाल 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 रहेछ। यस्तो त म पनि बनाउन सक्छु होला हौ।
ऊ यहाँ यो गएकै छैन नि त तारागाउँ म्युजियम चाहिँ।
हँ? कतिमा रहेछ?
7 8 9।
कहाँ हो 7 8 9?
कहाँ गएर 7 8 9 यो अरू कहाँ छ? ए कुद्न त्यो रहेछ।
कता होला? उ त्यो हो क्या हो?
हामी अहिले यहाँ छौँ क्या।
9मा है?
यहाँ 8तिर रहेछ। यहाँ
अब
म यहाँ छ भने चाहिँ हामी यहाँ रहेछ अहिले।
एकमा रहेछ भर्खर।
हामी यहाँ रहेछ।
Look here bro, look here. यस्तो दामी देखिरहेछ ओए। यहाँ देख्न सक्नुहुन्छ के के हो यो? कागजपत्र रहेछ। अब हामीले यसको के खाँचो? ओए यो यस्तो दामी गाउँ यार। कुन चाहिँ कहाँको गाउँ हो यो फेरि?
यो जुम्ला।
कहाँ? टाका भिलेज। कहाँ जाउँ ल। वाउ, यस्तो बबाल देखिरहेछ। फोटोहरू खिचौ है। ए बल्ल भेट्यो नि म्युजियम त हौ। ऊ त चिल रहेछ। यो माछा होला, यो के हो? कुकुर होइन यो त? ए यतातिरकै रहेछ ल म्युजियमहरू त सबै। ओए त्यो त हेलिकप्टर ग्यासबाट बनाएको होला हौ त्यो त है। यहाँ त के के बनाएको हौ र ग्यासबाट सिलिन्डर सबै उठाएर बनाइसकेर। ऊ पर घर। धेरै नहेरौँ, अरू ठाउँ पनि हेर्नु जाउँ। ऊ यो पुरानो ढोका है। ओए ल, यो चाहिँ हाम्रै घरमा छ त यार। यो सबै हाम्रै घरमा भएको चिजहरू रहेछ। ऊ गाउँघरतिर भएको, यो पनि गाउँतिरै छ योहरू सबै। ओए यो के हो फेरि? कहाँ आइपुगेँ म? आमामामामा, यस्तो बवाल यार। ल ल हेर्नु, ल हेर्नु, ल हेर्नु, कस्तो दामी। ल हेर्नु, यही हो। अरू के देखाउँ अब, जाने त होला नि। अनि अरू त त्यही हो, अघि हामीले घुमेकै रहेछ म्युजियम भने त्यही त होला नि, अरू के होला। अब हामी चाहिँ डाइरेक्ट नोर्लिङ जान्छु, अनि नोर्लिङमा गएर हेरौँ अब कस्तो हुन्छ। सो अब चाहिँ हामी आइपुग्यो भन्नुपर्छ, तर हिँडेर जान पाउँछ कि पाउँदैन त्यो कन्फ्युज भयो। अब सोधौँ, अब हिँडेर जान पाउँछ भने जान्छु, न त जाँदैन पायो भने अब जाँदिनँ। खास गरी यो चाहिँ नोर्लिङको अलिकति माथि पर्छ रहेछ, तर हामी चाहिँ नोर्लिङमै झरेको थियो, तर पनि केही छैन। हामी चाहिँ अहिले नोर्लिङबाट चाहिँ अलिकति हिँडेर माथि आयो। खास गरी त्यो हामी चाहिँ भ्यूहरू मृगहरू हेर्नको लागि आएको। अब हेरौँ के हुन्छ यहाँ अगाडि हो मेन चाहिँ। अब सोधौँ अब भित्र कसरी जान दिन्छ कि दिँदैन। यता फोरेस्ट रिसोर्ट के अरे? गोकर्ण हो।
गोकर्ण फरेस्ट रिसोर्ट।
ए गोकर्ण, अँ थाहा भयो, गोकर्ण फरेस्ट रिसोर्ट।
जङ्गल एउटा छैन?
यो चाहिँ यो हो, गोकर्ण फरेस्ट रिसोर्ट होला सायद, यो हो मेन। अब भिडियो गर्न पाउँदैन होला, हेरौँ एकचोटि। ल अब बिजोग भयो, हामी हिँडेर जान मिल्दैन रे, हामीले सोधेको त्यहाँ त्यस्तै लागिरहेको थियो। अब जे भयो भने हामी ट्याक्सी लिएको छ यहाँबाट माथिसम्म कति रे? 200 है?
100 200।
कति?
100 200 कति?
अँ 200तिर पुऱ्याइदिन्छ होला अब माथिसम्म। जस आज चाहिँ माथि गएर हेरेर अनि खाजाहरू अब के के हुन्छ त्यहाँ खाएर हामी फर्किने हो। जसरी भयो भने हामीले चाहिँ सोधेको, त्यही कारणले सोद्धाखेरि चाहिँ अब हिँडेर पाउँदैन रे, अब गाडी के बाइक मात्रै जान मिल्छ, त्यही कारणले। सो हामी ट्याक्सी लिइसक्यो, अब जान्छु भित्र, अब हेरौँ के हुन्छ। सो अहिले चाहिँ हामी ठ्याक्कै भित्र आइसकेको छ। कसरी भन्दाखेरि ट्याक्सी त्यो लिएर हामी ठ्याक्कै भित्र आइहाल्यो। अहिले चाहिँ हामी ठ्याक्कै भित्र पनि छिरिसक्यो। अब यहाँ तलतिर चाहिँ एकदम बवाल ठाउँ रहेछ। सो अब पहिला घुमौँ अनि त्यहाँपछि केही खाउँला भन्ने सोच छ। हेर्नु सक्नुहुन्छ यस्तो बवाल। आमामामा, त्यो ग्लोबहरू खेल्ने कत्रो ठुलो रहेछ नि। अब कता जाने त्यो गाडी लिएर चाहिँ घुम्ने चाहिँ? त्यो गाडी लिने भने होइन, के के त्यो लिने रे, के लिएर घुम्न पाउँछ अरे? चाइनिज रिसोर्ट भनेको यो क्या हो? अब चाइनिज रेस्टुरेन्ट यो त के अरे फरेस्ट के अरे गोकर्ण फरेस्ट रेस्टुरेन्ट यस्तो बाबा हाम्रो छुट्टै दामी देख्छ रहेछ यता साइड पनि। खिच्यो, त्यही त खिच्यो, मैले भिडियो खिचेर त भनेको।
कहाँ आयो अहिले विदेश आएको जस्तो भयो।
अँ।
के खाम भयो या चाइनिजको रेस्टुरेन्टमा? लास्ट टाइम हामीले मोमो मात्रै अर्डर गर्यौँ।
अब फर्स्टमै तातो पानी, तातो पानी पिउँ अनि बसौँ। तर यहाँ पिस रहेछ कि एकदम सुनसान है, बबाल। कस्तो लाग्यो तँलाई? हो।
म त विदेश कहाँ चाइनिजतिर आइपुगेको जस्तो लाग्यो।
चाइनातिर?
होइन हौ, यो मोमो आउँदैन।
मेरो होइन यहाँ। के हो थोरै छ कि हो? एउटा दुईवटा तिन चार पाँच छ सात आठ, आठवटा मात्रै पाउँछ जस्तो यहाँ त।
नगर्नु न मान्छे।
हो भनेको। खाउँ यार, गाउँ गर्दै। अब चाहिँ खान्छु। यो त होइन, ऊ त्यो के पकाउने ठाउँै उठाएर ल्यायो।
यो पनि उठाउनु मिल्छ नि। दामी रहेछ काठ। मिठो छ यार।
यस्तो मिठो यार, यस्तो मिठो।
चाइनिजको मोमो हो।
त्यही कारण पैसा महँगो महँगो लिन्छ जस्तो। जो गरेको फोटो भनेको मेमोरी चाहिँ लगाइराख्ने हो कि।
ढेकेपछि ढेक्यो, अरू झोल दिएको नदिएको अरू अनन्त भए त।
भयो मोमो मिठो। तर यहाँ अर्ग्यानिक अर्ग्यानिक।
यहाँ भित्र मान्छे हेर्दैछ तिमीले भ्लग बनाएको।
हो, कसले हेर त अनि।
केटी हाँस्दैछ।
भयो भने म के भन्ने, यस्तो बबाल ठाउँ देखिरहेछ, त्यहाँ माथि यस्तो मोमो अनि त्यहाँपछि जुस खाएर यस्तो रिल्याक्स गरेपछि त आमा छुट्टै मजा आइहाल्छ नि। अनि अगाडि उता ऊ त्यो खेल्न जानु पऱ्यो म पनि। ए म फोटो भिडियो सबै खिच्छु।
भ्लग काट्ने हो नि त।
अलिअलि हामी जस्ट हामी यस्तो इन्जोय गरेको अलिकति भिडियो भ्लगहरू बनाउँछु।
थोरै मिलेको थिएँ मैले, यसो हिसाब बुझ्दा बल महँगो भयो के अब त्यो के अरे।
मृग।
लौ।
ओए कति धेरै ल।
ठिकै छ यहाँबाट।
ए देख्छ, खिच्न तिम्रो फोनबाट।
म नखिच्ने।
किन?
उभिएर खिच्ने हो।
हँ?
उभिएर खिच्ने हो।
मृगसँग मिल्छ के आउँदैन?
अँ। मिल्न त मिल्छ, तपाईँहरूलाई मिल्छ मिल्दैन, तपाईँहरूको फोटोको कुरो, यहाँ त मिल्छ।
ए भयो भयो, पर्दैन।
होइन।
ठिकै छ।
हेर्दै हेर्दै जाउँ न यसो।
मैले भन्नु खोजेँ हजुरको अर्को चाहिँ अब कप्पन गुम्बा लिएर जानुपर्छ गेस्टहरूलाई कहिले।
यसमा?
होइन, हिँडेर 4 घन्टा 5 घन्टा हिँड्ने हुन्छ क्या तिनीहरू।
ए। ए।
होइन, अनि उनीहरूलाई त ठाउँ पुग्दैन नि, यो जङ्गल त 2 घन्टा घुमिसिदिन्छ।
ए।
हजुर।
कस्तो ठुल्ठुलो है, जरायो जस्तै हुन्छ रहेछ है मृग।
जरायो त अनि।
होइन नि त, मृग हो।
यो सिङ भएको त मृग त के भन्छ, जरायो।
यो मेल भयो। यो चाहिँ केटा मान्छे।
ए, यो चाहिँ केटा, सिङ भएको चाहिँ केटा। ए, सिङ भएको चाहिँ केटा।
मृग र त्यो जरायो भनेको जरायो चाहिँ केटा कि।
यो चाहिँ हल नम्बर 6। अरे त लाइभ खिच्नुहोस् न।
वाह। ल, कहाँ भाइ हो? हामी पनि चिनजाने मान्छे हो।
यिनीहरू त लक्की हो नि हजुरको, अब हजुरको लक्की हो।
हो, नत्र देख्दैन।
कुकुरले लखाएको कहाँ हुन्छ?
ए, कता निस्क्यो हामी त।
यता उत्तरवाहिनी।
हो?
ढाकान्डाको त्यो छैन?
अँ।
त्यहाँ हामी स्विमिङ खेल्यो नि त।
अँ।
के भन्छ, त्यहीँतिर।
हो।
शिवपुरी डाँडा उ त्यो भइहाल्यो।
अँ, बुझेँ त्यो त मलाई।
स्केटिङ यतापट्टि भइहाल्यो। स्केटिङ खेल्यो नि त्यतैतिर हो।
अँ, त्यतैतिर छ।
ए, यतातिरको निस्किने रहेछ हामी त। हामी फोटो खिच्दै त के हुनु, फटाफुटुक रमाइलो भइहाल्यो। हान्दैछ क्या फेरि?
छैन, छैन, यता हान्दैन अब। यता चाहिँ ऊ त्यहाँबाट हान्ने हो।
ए।
मान्छे छैन।
हामी चाहिँ खास गरी गाडीमा गएको, अनि हिँडेर गयो भने त लाग्छ अरे 1 घन्टा 1.5 घन्टा जति। हामी जस्ट नर्मल घुम्यो, तर यहाँ घुम्यो, गाडी चढ्यो घुम्यो चाहिँ कति रे, 2500 है, 2500 लियो। अनि यता खानपिन गर्दाखेरि 2500 भनेपछि 2 3 4 5 6 हजार त यतै सकेछ सबै यताउता टोटल गर्दा। अब निस्केको हामी।
तपाईँहरू गोजीमा बजेट राम्रो छ भने मात्रै आउनु होला।
अँ, तपाईँहरू गोजीतिर अलिकति बजेट राम्रो छ भने चाहिँ यस्तो ठाउँमा आएर घुम्दा रमाइलो गर्दा चाहिँ छुट्टै मजा आउँछ रहेछ। सो त्यही भन्छु, आजको लागि यति नै भ्लग। अनि धेरै दिनपछि ब्याक पनि आएको थिएँ भ्लगमा। सो आज एकदम बबल, एकदम रमाइलो पनि भयो, यस्तो दामी सिनहरू पनि देख्यो, खुसी लाग्यो। ओके, टाटा बाई बाई सबैजनालाई, अनि नेक्स्ट भ्लगमा भेटौँला अब।